सासु आमाले म माथि अन्याय गर्नुभयो, मलाई दुर्व्यवहार गर्नुभयो, उहाँले मेरो धेरै शोषण गर्नुभयो। उहाँले मलाई जस्तो व्यवहार गर्नुभयो, मैले पनि उहाँलाई त्यस्तै व्यवहार गरेँ भने उहाँ र ममा के फरक रहन्छ र? छिनाल्नु पर्यो उहाँलाई होइन, तपाईहरूलाई छिनाल्छु म। सासु आमालाई छोडेर जाने भए जानुस्, नत्र मैले छोडे पनि यो खुकुरीले छोड्दैन।
मलाई मारुन् भनेर तिमीले छोडेर भागेको होइन।
तँ जे सोच्छे सोच, म तँलाई धेरै माया गर्छु, बरु म आफू मर्छु तर तँलाई मर्न दिन्न।
खुसबु बहिनी, हाम्रो बहिनी र ज्वाइँ आफै कतै गएका हुन् कि यही सुड्डीले बेपत्ता पारेको हो?
कहाँ आफै जानु, पक्कै पनि यही सुड्डीले कतै गायब पारेकी हुनुपर्छ।
ओइ सुड्डी नि खोजे हो तैँले?
तिमीहरूलाई म चाहिएको हो कि सुमन र प्यारी?
हामीलाई चाहिएको बहिनी र ज्वाइँ कहाँ लुकाएर राखेको छ भन्?
तिमीहरूका बहिनी ज्वाइँ मैले लुकाएर राखेको छैन, ऊ त्यहाँ पर तिनीहरू लुकामारी खेलेर बसेका छन्, हेर्न जाने? ल आऊ तिमीहरू हेर्न जाने, ल आऊ।
ए सुड्डी कहाँ भागे हो? हेर्न, हामीलाई बहिनी चाहिँ भेटाइदिन्छु भनेर आफै पो भागेर मरी।
ए बुढा,
के भयो?
मैले सुमन र प्यारीलाई भेटाइदिन्छु भनेर त्यो पृथ्वीको भारहरू दुईजनालाई झुक्क्याएर म भागेर आएको छु। यहाँ आयो भनेदेखि घर आएको छैन भनिदेऊ, म भित्र गएर लुक्न जान्छु है, म भित्र गएर लुक्न जान्छु।
ओइ बुढा, खै तिम्रो बुढी?
ल मलाई के सोधे? उल्टै मैले चाहिँ सोध्नु पर्ने होइन र? भर्खर विद्यासँगै गएको होइन तपाईँहरू? खोइ मेरो विद्या?
हेमा, म तिमीलाई धेरै माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ म।
म पनि त तिमीलाई माया गर्छु नि, तिमी बिना म चाहिँ बाँच्न सकुला र?
खै किन हो, मेरी आमाले तिमीलाई पटक्कै मन पराउनुहुन्न।
जानुस् न, बरु गएर खोज्नुहोस् के बहिनी ज्वाइँलाई, म पनि मेरो बुढी खोज्छु।
जाँदैनौ जाँदैनौ, खोज्दा खोज्दा थाकेर मर्न लागिसक्यो। बरु मिठो खाजा बनाएर ल्याउनुहोस् न।
कति अभागी रहेछन् है यो नानी, यस्तो भर्खरको सानो उमेरमा विधवा भएर त कसरी बाँच्नु?
त्यही त, यति कलेली रहेछ।
यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा विधवा भएर बाँच्दा कति गाह्रो भयो होला दिदी।
नानी सन्चै छौ बा?
सन्चै छु।
कति राम्री रहेछिन्, जिउ डाल पनि चिटिक्क मिलेको। हाम्रो शरीर पनि यसै गरी चिटिक्क मिलेको भए हुन्थ्यो नि है दिदी।
त्यही त, कसैको शरीर यस्तो सर्लक्क परेको, कसैको शरीर यस्तो छ्या।
कहाँ सबैको शरीर एकै नासको हुन्छ त? अब हामी जन्मिँदै मोटो जन्म्यौँ, अरूको शरीर हेरेर डाह गरेर हुन्छ त दिदी?
मेरो काम छ, म जान्छु है।
ला मकै भटास खा, फेरि बिस्तारै चपानी, फेरि खोटेर म गर्दाखेरि सुन्ला त्यहाँ तेरि आमाहरूले।
यस्तो झापा मकै पटास दाँतै दुख्छ चपाउँदाखेरि, चाम्रे बनाएर ल्याउनु पर्थ्यो नि।
अहिले यही खान, पछि चाम्रे पकाएर ल्याइदिन्छु, अनि त्यो पनि खालिस्। ल ल खा। ल ओइ बिस्तारै खा है, बिस्तारै खा। त्यहाँ फेरि हाच्छिउँ गर्ने खोक्ने होइन नि, तल सुन्लान् तेरि आमाहरूले फेरि। चुप्लाएर खा।
खाजा खान दिँदैनन् कि क्या हो यो घरमा?
सुड्डी जस्तै सुड्डो पनि धुरीबाट भाइ क्या हो।
ओ खाजा ल्याउन न छिटो, यहाँ भोकाले मर्ने बेला भइसक्यो।
ल्याएँ ल्याएँ, ल लिनुहोस्।
छ्या छ्या, यस्तो मकै भोटा नि खाजा हो?
त्यही त, हामी जस्तो पाहुना आउँदा त एउटा गच्चीको भाले काटेर पुलाउ पकाएर पो खुवाउनु पर्छ त।
हो त, भाले नभए नि सानोतिनो बोकाइ काट्या भए नि हुन्थ्यो है खुसबु।
हो नि, हामी खान्न भन्दैन थियौँ क्यारे।
के गर्नु हजुर, तपाईँहरूलाई आफ्नो बहिनी ज्वाइँ हराएको टेन्सन, मलाई आफ्नै बुढी हराएको टेन्सन। यस्तो भिर परिरहेको बेला कहाँ भाले बोको काटेर पुलाउ पकाएर खुवाउनु र हजुर? यो मकै भटमास भनेको नेपालीहरूको राष्ट्रिय खाजा हो। कमलो पारेर भुटेको छु, मिठो छ, खानुहोस्, आफ्नै बारीको हो।
अरूले भनेको भएदेखि त खाने थिइनँ, अब हजुरले नै यसरी विनम्र अनुरोध गरिसकेपछि कसरी खान्न भन्नु, खान्छु।
खाऊ दिदी खाऊ।
म पानी ल्याउँछु है।
मै छैन, मै छ भने बाक्लो मै ल्याइदिनु न।
मै छैन भने त एक राति दही ल्याइदिनु न, मिठो खालको तरै तर भएको।
दही मही त छैन घरमा, यही पानी ल्याइदिएँ, यही पानी खानु होला ल।
तपाईँको बुढीको फोन लाग्यो कि लागेको छैन?
छैन, कहाँ लाग्नु,
बुढीले फोन गर्नुभयो कि कतैबाट तपाईँलाई?
आएको छैन, कहाँ आउनु? न उसले फोन गरेको छ न मैले फोन गर्दा लाग्छ। मलाई त एकदमै टेन्सनै भइसक्यो भने।
यति राम्रो बुढो हुँदा हुँदै पनि हाम्रो सुमन ज्वाइँसँग किन लाग्न परेको होला है तपाईँको बुढीलाई?
कली नानी, कली कली बौलाएको हो यो।
यता न यता जान, त्यो पृथ्वीका भाँडाहरूलाई बाटै बाटाले हानेर लगट्न।
आफै लखेट्नुहोस् न, जानुहोस्।
अलि बिस्तारै बोल्न, सुन्लान् फेरि।
सुने झनै राम्रो, बोलाइदिउँ भित्रै।
कस्ती रहेछ, मलाई यहाँ टोइलेट लाग्यो कि साह्रै गाह्रो भयो, जानु लखेट।
मैले किन लखेट्ने? मलाई टोयलेट लागेको हो र? तपाईँलाई टोयलेट लागेको हो क्यारे? तपाईँ नै जानुहोस् न, लखेट्नुहोस्।
मरिहाल्यो नि, यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ।
होइन हौ, यो घरको के हो पारा, यतिखेरसम्म खाना दिने सुरसारै छैन त।
धर्मप्रसाद दाई, ए धर्मप्रसाद दाई,
किन बोलायो हो कुन्नी?
खाना खान परेन हामीलाई, किन खाना नबनाएको? भोक लागिसक्यो।
जानुस् छिटो खाना बनाउन, भोकले मर्न लागिसक्यो। दिउँसो जाबो मकै भटासले टार्नुभयो, कि भाले काट्नुहोस् कि त पसलमा गएर 3 किलो खसीको मासु ल्याएर परपरी भुट्नुहोस्। म त मासु बिना भात खान सक्दिनँ।
के टल्ल पऱ्यो हेरिबसे, दिलले भने सुन्नु भन्नुहोस्, जानुहोस् खुरुक्क खसीको मासु 3 किलो किनेर लिएर आउनुहोस्।
बरु खाना हामी दिदी बहिनी मिलेर बनाउला।
हेलो,
लौ न बुढा, मेरो त सबै फरियाभरि टोइलेट भइसक्यो, के गर्ने होला? मलाई त साह्रै आपत पऱ्यो, गनाएर बस्नु छैन।
के रे मान्छे मर्यो रे? लौ न, कसरी?
हेत्तेरी, मान्छे मऱ्यो होइन भने क्या, मेरो यो सबै टोइलेट यहाँ कपडामा फुस्क्यो भने कस्तो कुरा नबुझ्यो होला भने।
ए बुझेँ, एक्सिडेन्ट परेर पो मरेको मान्छे?
हेत्तेरी, कस्तो कुरा नबुझ्यो भने, कस्तो गनाइसक्यो मलाई। टोइलेटमा गर्नुपर्ने कुरा यहाँ फरियामा फुस्क्यो भने क्या बुढो। हेत्तेरी।
बुझेँ के बुझेँ, सबै कुरा बुझिसकेँ मैले। फोन राख, म कुरा मिलाउँछु।
के भयो? को मर्यो भनेको?
वास्तवमा
के भयो बुवा? को मरेको?
सानी आमा मरेछिन्।
को सानी आमा?
तिमी चिन्दैनौ, थिइन् एकजना। कस्तो दशा लागेको हेर्नुहोस् न, त्यस्तै राम्री सानी आमा अचानक बित्नु भएछ। कस्तो मजाकी हुनुहुन्थ्यो, मलाई अति माया गर्नुहुन्थ्यो। तर आज कालले चुडेर लगेछ। बुहारी, तिमी राम्रोसँग ढोका बन्द गरेर सुत है। के गर्नु, जमाना खराब छ। म त बलामी पो जानु पर्ने भयो। कस्तो दशा लाग्यो के मलाई,
नरुनुहोस् नरुनुहोस्, मन बुझाउनुहोस्, एक दिन सबैजना जान परिहाल्छ, ढिलो चाँडो त हो नि।
कसरी मन बुझाउने? तपाईँहरूलाई परेको भए बल्ल थाहा पाउनुहुन्थ्यो। दिउँसो तपाईँहरूलाई राम्रोसँग खाजा खुवाउनु पाएको थिएन, बाले त घरमा थिएन। तपाईँहरूले भने जस्तै 2-3 किलो खसीको मासु ल्याएर परपरी भुटेर अनि पुलाउ पकाएर तपाईँहरूलाई मजाले खुवाउला भनेर सोचेको थिएँ। त्यो सानी आमालाई पनि यही बेला मर्नु पर्यो कि। कस्तो दशा लागेको कि मलाई, कस्तो दशा। तपाईँहरू भित्रै बस्नुहोस् है, के गर्नु, म त अचानक मलामी जानुपर्ने भयो। हजुर,
कहाँ बस्ने यो जुठो परेको घरमा? भुँडीमा भोक लागेछ, जाउँ दिदी घर।
जानी र बहिनी
नगर, कहाँ बस्छन् त यो जुठो परेको घरमा? झन् रातो पारेर खसीको मासु चर्याम चर्याम पारेर खाउँला भन्ने कत्रो धोको थियो। त्यो सानीमा चाहिँलाई आजै मर्न पर्ने, भोलि मर्या भए के हुन्थ्यो? जाउँ हिँड दिदी, आफ्नै घर गएर गुन्द्रुक भुलुक्क उमालेर भात पकाएर खाउँ।
ल ल जाउँ जाउँ हिँड।
लु हिँड हिँड जाउँ। हेर्नुहोस् है धर्मप्रसाद दाई, हाम्रो बहिनी र ज्वाइँ नभेटुन्जेलसम्म तपाईँलाई हामी छोड्दैनौँ नि।
आज त जुठो परेर गयौँ, हाम्रो बहिनी र ज्वाइँ भेटेन भने तपाईँलाई जति नराम्रो कसलाई नै हुँदैन नि।
बरु जति सक्दो छिटो हाम्रो बहिनी चाहिँ खुन्दापट्टि लाग्नुहोस्, होइन भने तपाईँको करङ भात दिन्छु म। हिँड्नु।
को सानी आमा मरेको बुवा?
कहाँ सानी आमा मर्नु, तिम्रै सासू मरेकी क्या विद्या?
सासु आमा? के भने?
टोइलेटमा खुस्काउनु पर्ने कुरो लुगामै खुस्काइछ क्या माथि तिम्रो सासूले, त्यही भएर बाना बनाएर तिनीहरूलाई लगेटेको मैले।
वाह बुवा, तपाईँले त क्या आइडिया लाउनुभयो।
के गर्नु, नत्र दुःख दिनु भए।
ए बुढा गयो तिमीहरू?
जान त कहाँ जानु नि, बल्ल बल्ल बहाना बनाएर पठाएँ। ओहो, जा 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 जा, गएर पहिला नुहाइ अनिखेर कपडा फेरिहाल।
लौ न, मलाई त आपत्ति परिसक्यो भने।
जाऊ बारी जाऊ, गएर पानीको व्यवस्था गरिदेऊ जा।
के हो मासु त साह्रै मिठो बनाएछ क्या हो, मग मग बास्ना आइरहेछ त। खोइ त
मलाई त यति रिस उठेको थियो र दुईजनालाई नै चुई चुई भुत्ल्याएर चाहिँ आँगना पछार्न मन लागेको थियो, के गर्नु?
पछाडि अब भइहाल्थ्यो नि, कसले रोकेको थियो र?
सके पो पछार्नु भनिदिएको पो त, झन्डै मलाई मारेको थिएँ। त चाहिँ के भएको नि, खुकुरी हातमा बसेर चट काटिदिनु पर्दैन?
तैँले भनेको जस्तो सजिलो छैन मान्छे काट्नुलाई। बुहारीको हातबाट खुकुरी खोसेर आफैले काटे भए भइहाल्थ्यो नि।
अँ, म त्यो पृथ्वीको भारालाई काटेर जेलमा गएर बस्छु नि म।
अनि बुहारीले चाहिँ गएर जेल बस्नु मन छ नि।
बसी भइहाल्यो नि, कसले रोकेको छ र? जेलमा गएर बस्यो भने बसी बसी खान पाइन्छ, काम केही गर्नुपर्ने होइन।
बढ्ता कुरा नगर त, के त सधैँभरि यसरी लुकेर बस्नु सक्छस्? सुमन र प्यारी कहाँ छन् खुरुक्क भनिदे, नत्र उनीहरूले हामीलाई त्यत्तिकै छोड्दैनन्।
अब त्यसका बहिनी ज्वाइँहरू कहाँ गएका हुन्, कहाँ छन्, मलाई के थाहा? त्यही पृथ्वीका भाराहरूलाई थाहा होला नि। फेरि कसको फोन आएर मर्यो?
सुमन अङ्कलको फोन होला आमा, उठाउनुहोस् न।
तेरो टाउको हुन्छ सुमन अङ्कलको। भर्त बोल्छ। हेलो,
को बोल्नु भएको? विद्याजी बोल्नु भएको हो?
हो म विद्या बोले। को बोले तपाईँ?
म भण्डारी भाइ बोलेको हजुर। सुमनजीले तपाईँलाई फोन गर्नु भनेर मलाई नम्बर दिनुभएको थियो।
अनि मलाई फोन गर्नु भनेर नम्बर दिएको रे, किन फोन गर्नु भने नि?
हजुरलाई बेला बेलामा सहयोगको आवश्यकता पर्छ रे, सुमनजीले फोन गरेर भेट्नु भन्नुभएको थियो। हजुरलाई सहयोग गरेपछि हजुरले पनि सहयोग गर्नुहुन्छ अरे भन्नुभएको थियो।
अब के भन्छ भन्छ नि त्यो बदमासले। अनि सुमन र प्यारी कहाँ छन् नि?
उहाँहरू त विदेश जानुभयो त हजुर।
विदेश गए रे। अनि किन गएको रे नि विदेश?
खै हजुर, नेपालमा बाँच्न गाह्रो भयो रे, त्यही भएर।
के को बाँच्न गाह्रो हुनु नि? मैले दिइराखेको थिएँ त खर्च बर्च। मेरो मतलब यही काम गरेको भए नि भइहाल्थ्यो नि, किन विदेश गएको भनेको नि?
खै हजुर, देशमा यस्तो महँगी छ, कामदाम केही छैन, हामी यहाँ बाँच्न सकेनौँ, बरु विदेशै जान्छु भनेर जानुभयो हजुर। अनि हजुर, हजुरलाई मेरो के सहयोग चाहिएको र?
चाहिएको छैन मलाई कसैको सहयोग सहयोग, बरु सुमनलाई छिट्टै नेपाल आइहाल भन।
ए फोन ले त मलाई,
किन चाहियो मेरो फोन?
ले न, ले भने म कुरा गर्छु ले।
दिन्न म।
खोइ यहाँ मासु थप, हात थप, बुहारीले पनि भात थप्दे। हेलो बाबु नमस्कार, को हो तपाईँ?
म भण्डारी भाइ हजुर, सुमनको साथी।
अनि बाबु सुमन र प्यारी विदेश गएकै हो त?
हो हजुर, विदेशै गएको हो।
ए बाबुलाई एकचोटि भेट्नु पाए भए हुन्थ्यो। कहिले भेटौँ बाबु?
हुन्छ हजुर, भेटौँ न, कहिले भेटौँ बरु?
किन भेट्नु पर्यो तिमीलाई? भेट्नु पर्यो म आफै भेटिहाल्छु नि।
चुप लाग, तैँले भेट्ने काम अर्कै हो, मैले भेट्ने काम अर्कै हो। ल बाबु ल, भोलि नै भेटौँ न त है।
हस् हजुर, हस्, हुन्छ।
ल। भण्डारी भाइ, सुमन र प्यारी के साँच्चै विदेश गएका हुन् त?
हो हजुर हो, म आफै एयरपोर्ट गएर दुवैजनालाई प्लेन चढाएर आएको।
ए अनि कुन देश गएका हुन् बाबु?
अब गरिबहरू जाने कुन देश हो र? त्यही खाडी मुलुक त हो नि।
बाबुले मलाई एउटा सहयोग गरिदिनु भएदेखि राम्रो हुन्थ्यो, गर्नुहुन्छ होला बाबु?
हुन्छ, के सहयोग गर्नु पऱ्यो भन्नुहोस् न, म गरिहाल्छु नि।
भण्डारी बाबु, खै बाबुलाई भनौँ कि नभनौँ, भनौँ कसरी भनौँ, नभनौँ के के गरौँ, मेरी बुढी विद्या र सुमनको घनिष्ठ मित्रता थियो। यो कुरा सुमनकी बुढी प्यारीलाई पनि थाहा थियो। यही कुराले मेरो घरमा पनि समस्या चलिरहेको थियो। त्यसमाथि झन् अचानक प्यारी र सुमन बेपत्ता भएपछि प्यारीका दुईजना दिदीहरू मेरो घरमा आएर कि प्यारी र सुमनको लास देखा कि सास देखा भनेर नराम्रोसँग धम्की दिइरहेछन्। भण्डारी बाबु, यदि सुमन र प्यारी विदेश गएकै हुन् भनेदेखि बाबुले जस्ताको तस्तै भनिदिनु पर्यो। भनिदिनुहुन्छ नि?
भइहाल्छ नि हजुर, त्यति भन्नाले मलाई के को आइतबार, बरु भन्नुहोस् कसलाई गएर भनिदिनु पर्ने भयो, म भनिदिइहाल्छु।
अरू कसलाई हुनु बाबु, त्यही प्यारीका दिदीहरूलाई गएर जस्ताको तस्तै भनिदिनु पर्यो। अब बाबु एक्लै गएर भन्नुभयो भने मलाई फेरि पछि टेन्सन देलान्, त्यसैले बाबु र म सँगै जाउँ अनि बाबुले भनिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
भइहाल्छ नि हजुर, जाउँ बरु अहिले गइहालौँ।
हुन्छ बाबु, जाउँ।
हाम्रो प्यारी बहिनी र सुमन ज्वाइँ भेटेन भने के गर्ने खुसबु बहिनी?
अब त्यो सुड्डीले हाम्रो प्यारी बहिनी र सुमन ज्वाइँलाई बेपत्तै पारेको हो भने चाहिँ भेटिँदैन, नत्र भेटिहाल्छ नि।
सुन्नुहोस् त बहिनी,
हाम्रो बहिनी र ज्वाइँ भेटेको हो?
मेरो बुढी विद्या त भेटिया छैन, तर सुमन र प्यारी चाहिँ भण्डारी बाबु भनिदिनुहोस् न।
हाम्रो सुमन ज्वाइँ र प्यारी बहिनी भेटिनु भयो? खै कता आउनुभयो त?
सुमनजी र प्यारी बहिनी त विदेश उठिसक्नुभयो त।
विदेश जानुभयो रे? हाम्रो बहिनी चाहिँ विदेश जानुभयो भनेर तपाईँलाई कसले भन्यो?
विदेश गएको छैन हाम्रो बहिनी ज्वाइँ, जाने भए उहिले जान्थे। तिमी झुट नबोलिकन भन है भाइ, हाम्रो बहिनी ज्वाइँ कहाँ छन्?
यो मान्छे झुट बोल्दैछ, हाम्रो बहिनी चाहिँ विदेश गएको होइनन्, यो सब झुट कुरा हो। नढाँटी भन्नुहोस् त, हाम्रो बहिनी चाहिँ कहाँ छन्?
हो हजुर, उहाँहरूलाई छोड्न म आफै एयरपोर्ट गएको थिएँ, उहाँहरू मेरै अगाडि प्लेन चढेर विदेश जानुभएको।
ढाँटेको त होइन नि।
मलाई धेरै रिस उठ्यो भने तेरो जगल्टा सकल्टा लुछेर फेरि चिन्ता बनाइदिन्छु नि।
ल हेरौ त कसरी लुच्नुहुन्छ मेरो जगल्टा।
तिमीले सासूको ज्यादती साह्रै सह्यौ, अब नसहु। बुहारी, अबदेखि विद्याले तिमीलाई गाली गर्यो भने तिमी पनि गाली गरिदेऊ। उसले तिमीलाई कुटी भुत्ल्याइ भनेदेखि तिमी पनि सासूलाई कुट्देऊ भुत्ल्याइदेऊ।
तपाईँ मलाई माया गर्नुहोस् न, मसँग मिठो बोल्नुहोस्, मलाई राम्रो व्यवहार गर्नुहोस् न आमा।
खुर्क त यो घर छोडेर
ओए विद्या,
सक्छौ भने मलाई मार न तिमीले दाइ, किन घरलाई कुट्न पठाउँछौ? किन कुट्न पठाएको? मार।
हामी माथि अरूले अन्याय अत्याचार गर्दाखेरि हामीले पनि जाइ लाग्नुपर्छ। हामी चुप लाएर बस्यौँ भनेदेखि, अन्याय अत्याचार सहेर बस्यौँ भनेदेखि हाम्रो अवस्था पनि आज हाम्रो देशको अवस्था जस्तो छ त्यस्तै हुन्छ।
मुटु, तिमी दुलही बन्दा कति ब्युटिफुल देखिन्छ होला है।
खै कुन्नी, मलाई के थाहा, हेर्ने मान्छेलाई थाहा होला नि।
कति काम गर्छेस्, भोक लागेन तँलाई? ला खा खा।
खान्न मजा, तेरो जुठो खाएर माया बढाउनु छैन मलाई।
झन् उसलाई मनपर्छ भनेर लोकल कुखुराको मासु पकाएर लिएर आएको, उल्टै हकार छे। आहा, कति मिठो छ भने ल खान खा।
विधुवाको